यहोशू १२ अध्याय। हारेका राजाहरूका नामावली। इस्राएलीहरूले यर्दन पारी पूर्वमा अर्नोन बेसीदेखि हेर्मोन डाँडासम्म र अराबाको पूर्वपट्टिको जम्मै क्षेत्र जितेर कब्जा गरेका देश र तिनीहरूले मारेका ती देशका राजाहरू यिनै हुन्। हेशबोनवासी एमोरीहरूका राजा सीहोन, जसले अर्नोन खोलाको छेउमा भएको अरोएरदेखि बेसीको माझदेखि आधा गिलाद र अम्मोनीहरूका सिमानाको यब्बोक नदीसम्मै र पूर्वीय अराबा किन्नरेत झीलदेखि अराबाको समुद्र अर्थात् खारा समुद्रसम्म र बेत-येशीमोतको पूर्वतिर जाने बाटोसम्म र दक्षिणतिर चाहिँ पिसगाको भिरालो ठाउँमुनिका देशहरूसम्म राज्य गर्दथे। अस्तारोत र एद्रेईमा बस्ने रपाईहरूको बचेका बाशानका राजा ओग, जसले हेर्मोन डाँडा, सल्का र सारा बाशानमा गशूरीहरू र माकातीहरूको सिमानासम्म र हेशबोनका राजा सीहोनको सिमानासम्म र आधा गिलादमा राज्य गर्दथे। परमप्रभुका दास मोशा र इस्राएलीहरूले उनीहरूलाई जिते। परमप्रभुका दास मोशाले रूबेनीहरूलाई, गादीहरूलाई र मनश्शेको आधा कुललाई अधिकारको निम्ति त्यो दिएका थिए। पश्चिम यर्दनवारी लेबानोनका बेसीको बाल-गाददेखि सेईरको उकालोमा भएको हालाक डाँडासम्मको देशका जुन जुन राजाहरूलाई यहोशू र इस्राएलीहरूले जितेका थिए र यहोशूले जुन जुन देश इस्राएलका कुललाई तिनीहरूका भाग भाग अनुसार अधिकारको निम्ति दिएका थिए, ती यिनै हुन्: पहाडी देश, तराई, अराबा, पहाड, उजाड स्थान र नेगेब भनिने दक्षिण देश, अर्थात् हित्ती, एमोरी, कनानी, परिज्जी, हिब्बी र यबूसीहरू रहने देशहरू। यरीहोका राजा एक, बेथेलका नजिकको ऐका राजा एक, यरूशलेमका राजा एक, हेब्रोनका राजा एक, यर्मूतका राजा एक, लाकीशका राजा एक, एग्लोनका राजा एक, गेजेरका राजा एक, दबीरका राजा एक, गेदेरका राजा एक, होर्माका राजा एक, आरादका राजा एक, लिब्नाका राजा एक, अदुल्लामका राजा एक, मक्केदाका राजा एक, बेथेलका राजा एक, तप्पूहका राजा एक, हेपेरका राजा एक, अपेकका राजा एक, लस्सारोनका राजा एक, मादोनका राजा एक, हासोरका राजा एक, सिम्रोन मोरनका राजा एक, अक्षापका राजा एक, तानाकका राजा एक, मगिद्दोका राजा एक, कादेशका राजा एक, कर्मेलको योक्नामका राजा एक, डोरको डाँडाका राजा एक, गिलगालको गोयीमका राजा एक र तिर्साका राजा एक, यी सबै गरेर 31 राजाहरू थिए।